अनि जस्तो जन्मिँदाखेरि चाहिँ मान्छेको लेखेर ल्याएको हुन्छ। यो जस्तो छैठीमा जब चिना बन्छ अथवा नामाकरण भइसकेपछि त्यो चिना त कति टाइमपछि मात्र बन्छ क्यार, त्यो चिना बनिसकिसकेपछि यो कति वर्षसम्म बाँच्छ र त्यो बाँचुन्जेलसम्म के के हुन्छ भन्ने कुराको डिटेल निस्किन्छ कि निस्किँदैन भनेको जन्मिँदै लेखेर आएको हुन्छ भन्ने कुरा चाहिँ के हो? यो कनेक्ट छ कि छैन यसमा?
त्यो जन्मिँदै लेखेर आएको हुन्छ भन्ने कुराको डिटेल छैन हैन, लेखेको हुन्छ रे भन्ने कुरा हो। ज्योतिषशास्त्रले चाहिँ गाइडलाइन्स गर्ने काम मात्रै गर्छ।
ज्योतिषशास्त्रले चाहिँ छैठीमा लेखेर ल्याएको हुन्छ, जन्मिँदै लेखेर ल्याएको हुन्छ भन्ने कुरालाई मान्छ कि मान्दैन?
यस्तो छ, जस्तै कि जन्मिँदै लेखेर ल्याएको हुन्छ भन्ने कुरालाई ज्योतिषशास्त्रले केही रूपमा मान्छ, केही रूपमा मान्छ, केही कुराहरूमा मान्छ।
केही रूपमा मान्छ,
मृत्यु लेखेर ल्याउँछ भन्ने कुरामा मान्छ, मृत्युलाई परिवर्तन गर्न सकिँदैन होइन,
ए जस्तो म कहिले मर्दैछु भन्ने कुरा थाहा हुन्छ?
थाहा हुन्छ।
थाहा हुन्छ?
ज्योतिषशास्त्रले कुनै पनि मान्छे जन्मेको समय थाहा हुन्छ भने, जन्मेको समयबाट उसका जीवनको विचारहरू गर्न सक्छ भने त्यसलाई मृत्यु हुने समयको पनि विचार गर्न सक्छ।
I want to know. तर तपाईँहरूले मृत्यु चाहिँ यो समयमा हुन्छ भनिदिनुहुन्न है?
त्यो त ज्योतिषशास्त्रको नियमभन्दा बाहिर पर्यो, भन्न मिल्दैन होइन।
मिल्दैन।
त्यसले सामाजिक रूपमा, त्यसले मानसिक रूपमा मान्छेलाई समस्या दिन सक्छ, किनकि त्यसको समाधानै हुँदैन। समाधान भएको चिजको दुःख भनिदिन मिल्यो होइन, तपाईँलाई टार्न गाह्रो हुन्छ नि।
ए मृत्यु चाहिँ टार्न सकिँदैन, भवितव्यहरू आइपर्ने भवितव्य मात्र टार्न सकिन्छ भनेको जस्तो शनिलाई शान्त गर्नको लागि केही पूजा गर्नुपर्छ अथवा केही औँठीहरू लाउनुपर्छ भन्ने कुरा चाहिँ मान्नु पर्यो,
हो, जीवनका अरू घटनाहरूलाई अगाडि पछाडि धकेल्न सकिएला, सार्न सकिएला
टार्न चाहिँ सकिँदैन।
होइन, त्योबाट बच्ने उपायहरू गर्न सकिएला होइन, त्यसलाई कम्प्लिटली हटाउन चाहिँ गाह्रो हुन्छ, सकिँदैन, टार्न सकिँदैन।
ए टार्न चाहिँ सकिँदैन।
त्यसको प्रिकसन्स दिन सकिएला होइन। धेरै मान्छेहरू मेरो अफिसमा आउनुहुन्छ होइन, मैले कतिजनालाई भन्छु तपाईँलाई पेटको सर्जरी हुने जस्तो छ, चिरफारको योग छ होइन, अब के गर्ने त भन्दाखेरि अवेर हुने खानेकुरामा होइन, त्यो चिरफार हुने योग सानो केहीबाट दोषबाट कटिन सक्छ होइन, सानो केही दोष लागेर कटिन सक्छ, केही माइनर कोतरेर अब यस्तो घाउ भएर कोतरेर कटिन सक्छ, चिरफारेको त योग हो नि होइन, भित्र अङ्गै निकाल्नु नपर्ला होइन, त्यसरी दोष कटिन सक्छ होइन।
ए माइनर चोटबाट
ठुलो धन सम्पत्ति क्षति हुने समय छ भने धन सम्पत्ति क्षति हुने समय चाहिँ विचार गर्नुहोस् भनेर त्यसका उपायहरू दिँदाखेरि त्यो मान्छेको जम्मा 10-12 हजार मात्रै खर्च भएर ठुलो चिज टर्न सक्ला होइन।
टार्न सक्
अब त्यो माइनर चिजहरू हुन्छन्, त्यसरी चाहिँ हामीले चाहिँ सल्युसन दिने, सल्युसन रिकमेन्ड गर्ने, मान्छेलाई महत्त्वपूर्ण काम कुराहरूमा अगाडि बढाउने, राइट समयमा रङ समयमा महत्त्वपूर्ण काम कुराहरूमा अगाडि नबढाउनमा हामीले गाइडलाइन्स गर्ने हो। ज्योतिष भनेको मार्गदर्शन हो, त्यसैले मार्गदर्शन भनेर नाम चाहिँ मैले राखेको कारण त्यो हो।
मार्गदर्शन
त्यति वर्ष अगाडि मार्गदर्शन गर्ने काम हो ज्योतिषको। ज्योतिषको काम तेरो जीवनमा यही हुन्छ त त्यसलाई यही नै हुन्छ भन्ने काम ज्योतिषशास्त्र र ज्योतिषीहरूको होइन, मार्गदर्शन गर्ने काम हो। त्यो मार्गदर्शन सही मार्गदर्शन गर्न सक्नु पर्यो ज्योतिषीहरूले।
यस्तो हुन्छ यस्तो नगर। तपाईँले अहिलेसम्म कतिजनाको हेरिसक्नुभयो?
त्यस्तो काउन्ट गरेको छैन होइन, धेरै हेरिसक्यो होला।
हजारौँ हजार पुग्यो होला है? टिभीबाटै कति पुग्यो होला?
त्यसरी काउन्ट गर्ने हो भने त पुग्यो होला है, धेरै पुग्यो होला, धेरै पुग्यो, धेरै पुग्यो, धेरै पुग्यो।
लाख लाखै पुगिसक्यो होला, 2-3 लाख पुगिसक्यो होला। आमामामा। अनि यतिजनाको भविष्य हेरिसक्नुभयो, त्यो पुग्छ नै भन्ने ग्यारेन्टी हुन्छ कि कहिलेकाहीँ नपुग्न पनि सक्छ?
नपुग्न पनि सक्छ होइन, किन भन्दाखेरि किन फेल खान्छ त भन्दाखेरि एउटा मेरो अध्ययनको कमी भयो भने फेल खान्छ कहिले होइन, अर्को मान्छेको जन्ममिति साल महिना गते समयमा गडबडी भयो भने फेल खान्छ होइन।
भनेको त्यो चाहिँ किन किन फेल खान्छ त्यस्तो भयो? ए ए ए हो त्यो त हुनुभयो।
त्यही दुईवटा कुरा हो, एउटा ज्योतिषीको अध्ययन कमी भयो भने फेल खान्छ, अर्को मान्छेको जन्मेको समय ठिक भएन भने फेल खान्छ।
तपाईँले भनेको त ठ्याक ठ्याक पुग्छ भनेर भन्छन् त्यो, जस्तो टेलिभिजनमा पनि फोन गर्नेहरूले, अब बाहिर पनि धेरैजना, त्यही भएर नै अहिलेसम्म पनि तपाईँ हेरेको हेरै त्यो व्यस्त हुँदा पनि अध्ययन त कम होइन होला, त्यो डेट अफ बर्थमै केही गडबडी होला हौ जस्तो लाग्छ मलाई। ओके।
जस्तो कि मैले हिजो थाहा नपाएको कुरा आज थाहा पाउँदैछु, आज थाहा नपाएको कुरा भोलि थाहा पाउँदै जान्छु होइन। अब मैले त्यस्तो केही घमण्ड गर्दैन होइन यो चिजहरूमा, किनकि अध्ययन गर्ने चिजमा कहिले पनि घमण्ड गर्नु हुँदैन। मैले नै सर्वश्रेष्ठ छु, म सबै जानेको छु भन्ने मान्छेको स्वभाव हामीले ल्याउनु हुँदैन भित्रबाट। कति किताब पढ्न बाँकी होलान्, कति ठाउँमा जान बाँकी होलान्, कति मान्छेका ज्योतिषीहरूका एक्सपेरियन्स सुन्न बाँकी होलान् अझै होइन। त्यो कारणले गर्दाखेरि अगाडि बढ्दै जाने, अध्ययन गर्दै जाने, मान्छेहरूलाई मैले गरेको भविष्यवाणी राम्रो हुँदै जाओस्, मान्छेहरूको नेगेटिभिटीलाई मैले रोक्न सकौँ, मान्छेहरूलाई मैले सत बाटोतर्फ लग्दै जान सकौँ, मैले दिएका उपाय सल्युसनहरूले मान्छेलाई काम गरोस्। म बेसिकली सल्युसन बेस्ड एस्ट्रोलोजर भन्छन् आजभोलि मलाई।
सल्युसन दिनुहुन्छ हो।
म सल्युसन चाहिँ म रुटबाटै जडबाटै म सल्युसन दिने गर्छु उहाँहरूलाई होइन। त्यो कारणले गर्दाखेरि अगाडि बढ्ने हो यसरी नै।
ओके, अघि हामी योगको कुरा गर्दैथ्यौँ, मलाई योगको कुरा गर्नु मन लाग्यो, तर समसामयिक योगको कुरा गर्छु म। देशमा चाहिँ अहिले अर्थव्यवस्था एकदम कमजोर छ, अर्थतन्त्र चाहिँ धाराशायी छ र मानिसहरू गरिब भइरहेको भनेको विदेशी रहेका छन् त्यो पैसा कमाउनका लागि, यहाँ बसेकाहरू पनि पैसाको अभावमा छन् होइन। अनि यो चाहिँ जस्तो धनाढ्य हुनलाई चाहिँ महालक्ष्मी योग हुनुपर्छ अथवा राम्रो पोजिसनमा पुग्न राजयोग हुनुपर्छ भन्ने चिजहरू, यो के अहिले यो योग चाहिँ धेरै मान्छेको शिरबाट हट्या हो कि के भएर हो खासमा भन्न खोजेको, मैले भन्न खोजेको बुझ्नुभयो हजुरले?
नै
बुझ्नुभयो?
बुझेँ।
ओके।
कस्तो हुन्छ भन्दाखेरि एउटा म सिम्पल कुरा भनिदिन्छु। ज्योतिषशास्त्रको सुरुवात भएको भनेको लगभग लाखौँ वर्ष अगाडिदेखि हो होइन। त्यति बेला देशमै तपाईँको मान्नुहोस् कि देशमै 10 लाख मान्छे हुन्थ्यो होला पपुलेसन, एउटा देशमा 10 लाख मान्छे थियो होला। त्यहाँ एउटा मान्छे जन्म्यो होला, त्यो मान्छेको कुण्डलीमा राजयोग थियो होला। राजयोग देखेपछि ज्योतिषीले राजा बन्छ भनेर भनिदियो होला। त्यो 10 लाखमा एउटाको मात्रै राजयोग थियो होला, राजै भयो होला उनी होइन। अहिले मान्छेको पपुलेसन मिलियन्स ट्रिलियन्स छ, घर घरमा राजयोग छ होइन, घर घरमा राजयोग छ, घर घरमा लक्ष्मी योग छ, घर घरमा राजयोग छ होइन।
ए अँ
लाखौँ मान्छे छन्, लाखौँ कम्पिटिसन छ। त्यो कारणले गर्दाखेरि कसैको राजयोग छ भन्दैमा म राजा भइहाल्छु भनेर मक्ख पनि पर्नु पर्दैन, कसैको लक्ष्मी योग छ भन्दैमा म संसारको धनी मान्छे भइहाल्छु भनेर खुसी भएर आत्तिनु पनि पर्दैन, मात्तिनु पनि पर्दैन।
पर्दैन।
किनकि अर्को घरको मान्छेको कुण्डली हेर्ने हो भने त्यहाँ 5-6 जनामा एकजनाको हुन्छ।
ऊ धनी हुन सक्ने सम्भावना चाहिँ हुन्छ
धनी तपाईँले कसलाई भन्ने अबको समयमा?
होइन? धनको हिसाबले लक्ष्मी भन्ने बित्तिकै हामी लक्ष्मी माताको पूजा गर्छौँ, पैसालाई हामी धन भन्ने गरेका छौँ अहिले।
अब धनको योग कुनै पनि मान्छेको कुण्डलीमा हुन्छ होइन, धनको योग हुन्छ। धनको योग भएको समयमा त्यो मान्छेले धन आर्जन गर्ने काम गर्नु पर्यो, त्यो मान्छेले थाहा पाउनु पर्यो। जस्तै कि मैले कसैको कुण्डली हेर्दैछु, तपाईँको कुण्डलीमा 2082 सालदेखि 83 सालको बिचमा धनको योग छ भनेर भन्यो भने त्यो मान्छेले त्यो बेलामा व्यापार गर्नु पर्यो, लगानी गर्नु पर्यो, इन्भेस्टमेन्ट गर्नु पर्यो, अनि उसले त्रिबल चौबल 5 गुणा 10 गुणा कमाउँछ।
सुतेर बसेर भए
तर त्यो टाइममा उसले 10 to 5 जब गरिराख्यो भने उसले धनको योगमा त्यति नै धन कमाउँछ जति उसले कमाइरहेछ होइन।
एक्ज्याक्टली।
त्यही भएर ज्योतिषशास्त्रको काम भनेको सही
ए मेरो त महालक्ष्मी यो लक्ष्मी योग रहेछ, राजयोग रहेछ, म त सुतेर बस्दिने हो भनेर राजा त्यो राम्रो हुने त भएन।
छैन। त्यस्तो राज्य गएको मान्छेहरू अहिले 5वटा ग्रह एकै ठाउँमा, 10वटा ग्रह एकै ठाउँमा भएको मान्छेहरू, सरी 10वटा ग्रह हुँदैन, 5वटा ग्रह एकै ठाउँमा, 4वटा ग्रह एकै ठाउँमा भएको मान्छेहरू च्यापच्याप्ती भेटिन्छन्।
ग्रह कतिवटा हुन्छ? 7 9वटा ग्रह हुन्छ, सरी नवग्रह।
9वटा ग्रह, नवग्रह।
ओहो, तोबा तोबा।
Stories with Sujan.